घरजग्गा कारोबार अनौपचारिकबाट औपचारिक प्रणालीतर्फ उन्मुख रहेको राष्ट्र बैंकको दाबी, कर्जा कडाई गर्दा कारोबारमा सुस्तता आएको प्रश्नोक्ति। संसदलाई विधेयक पारित गर्ने प्रशासनिक थलो मात्रै नबनाउन विश्लेषकको सुझाव, सरकारलाई समेत उत्तरदायी र जवाबदेही बनाउन भूमिका खेल्नुपर्नेमा जोड। हर्मुज जलसन्धिमा आवत जावत गर्ने जहाजलाई रोक्ने ट्रम्पको धम्की, अमेरिकी नौसेनाद्वारा तत्काल कदम चाल्ने चेतावनी। र वर्षको अन्तिम दिन ओह्रालो लाग्यो सेयर बजार। 342 कम्पनीको सेयर कारोबार हुँदा 153 कम्पनीका सेयर मूल्यमा गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाल राष्ट्र बैंकले नेपालमा घर जग्गा कारोबार अनौपचारिक संरचनाबाट औपचारिक र नियमनयुक्त प्रणालीतर्फ उन्मुख हुँदै गएको बताएको छ। आज सार्वजनिक गरिएको नेपालको रियल इस्टेट बजारको अवस्था सम्बन्धी प्रतिवेदनले बजार अहिले बुमपछि करेक्सन र स्थिरीकरणको चरणमा रहेको बताएको छ। प्रतिवेदनमा पछिल्ला वर्षहरूमा घर जग्गा कारोबारमा उल्लेखनीय गिरावट आएको भए पनि बजार ध्वस्त नभएको उल्लेख छ। यो क्रमिक रूपमा सन्तुलनतर्फ अघि बढेको प्रतिवेदनले भनेको छ। जग्गा किनेर छिटो मूल्य वृद्धि भएपछि बेच्ने प्रवृत्ति व्यापक रहेको र राष्ट्र बैंकले गरेको कर्जा कडाइले कारोबारमा गिरावट आएको स्पष्ट पारेको छ। यसको सट्टा घर निर्माण र बसोबासका लागि गरिने वास्तविक माग बढ्दै गएको र बजारलाई बढी यथार्थपरक तथा स्थिर बनाउँदै लगेको पाइएको छ। नेपाल राष्ट्र बैंकले रियल इस्टेट क्षेत्रमा कर्जा सीमा र लोन टु भ्यालु जस्ता नीति कडाई गरेपछि बैंक तथा वित्तीय संस्थाबाट जाने कर्जा विस्तारमा सुस्तता आएको थियो। तर यसले बजारलाई ओभरहिटिङबाट जोगाएर नियन्त्रण र स्थिरतातर्फ लिन सहयोग गरेको प्रतिवेदनको निष्कर्ष छ। वैशाख महिनाका लागि अधिकांश बैंकहरूले ब्याजदर घटाएका छन्। बैंकहरूले सार्वजनिक गरेको विवरणअनुसार 2083को वैशाख महिनामा मुद्दती निक्षेपमा व्यक्तिगततर्फ औसत 4.41% र संस्थागततर्फ औसत 3.23% ब्याज दिनेछ। एक रिपोर्ट।
चैतमा औसत ब्याजदर व्यक्तिगततर्फ 4.49% थियो भने संस्थागततर्फ औसत 3.29% ब्याजदर थियो। वैशाख महिनाका लागि 7वटा ब्याङ्कले ब्याजदर घटाएका छन् भने 12 ब्याङ्कले ब्याजदर स्थिर राखेका छन्। तर कृषि विकास ब्याङ्कले भने ब्याजदर बढाएको छ। सो ब्याङ्कले वैशाखमा व्यक्तिगततर्फ 4.15% ब्याज दिनेछ। ब्याजदर घटाउने ब्याङ्कहरूमध्ये एभरेस्ट ब्याङ्कले वैशाखमा व्यक्तिगततर्फ 4.05%, कुमारी ब्याङ्कले 4.05%, सिटिजन ब्याङ्कले 4.12%, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 4.10%, हिमालयन ब्याङ्कले 4.50%, सिद्धार्थ ब्याङ्कले 4% र एनआइसी एसिया ब्याङ्कले 4.75% ब्याजदर दिनेछन्। यस्तै नेपाल ब्याङ्क, एसबिआई, सानिमा लगायत ब्याङ्कले चैतको ब्याजदरलाई नै निरन्तरता दिएका छन्। वैशाखमा नेपाल ब्याङ्कले 4.5%, नेपाल एसबिआई ब्याङ्कले 4.25%, लक्ष्मी सनराइज ब्याङ्कले 4.50%, ग्लोबल आइएमई ब्याङ्कले 4.50% ब्याजदर दिनेछ भने प्राइम कमर्सियल ब्याङ्कले 4.15%, प्रभु ब्याङ्कले 4.55%, माछापुच्छ्रे ब्याङ्कले 4.50% दिनेछ। यस्तै एनएमबी ब्याङ्कले 5%, नबिल ब्याङ्कले 4.55%, सानिमा ब्याङ्कले 4.50%, राष्ट्रिय वाणिज्य ब्याङ्कले 5% र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 4.5% ब्याजदर दिनेछन्।
नयाँ पुस्ताको विद्रोह र नयाँ शक्तिहरूको उदयले अहिले संसदप्रति नागरिकको आकाङ्क्षा वात्तै बढाएको छ। यसले राज्यका संस्थाहरूलाई आफ्नो चरित्र र कार्यशैली बदल्न ठूलो दबाब परेको छ। अहिले प्रतिनिधि सभा सञ्चालन नियमावलीको नयाँ मसौदा बनाउने काम जारी छ। संसदलाई विधेयक पारित गर्ने प्रशासनिक थलो मात्र नबनाई जनचासोका विषयमा घनीभूत बहस गर्ने थलोको रूपमा पनि विकास गरिनुपर्ने दबाब उठेको छ।
नयाँ सोच र नयाँ गति भएको संसद बनेकोले पुरानो नियमावलीले काम गर्न सक्दैन भन्ने मान्यता अघि बढेको छ। यही मान्यता अनुरूप एक विशेष समितिले यसलाई मूर्त रूप दिन निरन्तर काम गरिरहेको छ। संख्याको बलले मात्र संसद बलियो र प्रभावकारी हुन्छ भन्न सकिँदैन। संसदलाई बलियो बनाउन सके मात्रै संसदीय सर्वोच्चता कायम रहनेछ। यसले सरकारलाई समेत उत्तरदायी र जवाबदेही बनाउन भूमिका खेल्दछ। संसदको वास्तविक शक्ति संख्यामा मात्रै सीमित नभई संसदभित्र हुने बहसको गुणस्तर र प्रतिपक्षलाई दिइने सम्मानमा अडिने सञ्चारकर्मी जगत नेपालको बुझाइ छ।
अब झन् च्यालेन्ज के छ भने सरकारमा पनि अपार बहुमत भएको पार्टी हुने, विपक्षीको आवाज अत्यन्त मधुरो हुने र क्वेसन उठाएको कुरालाई सरकारले एड्रेस नगर्ने हाम्रै त हो नि भन्ने हिसाबले जाने हो भने त्यो चाहिँ संसदीय मर्यादा चाहिँ संसद चाहिँ झन् कमजोर हुन्छ, जनताको आवाज चाहिँ अत्यन्त कमजोर हुन्छ। अर्को चाहिँ जुन क्वेसन आन्सरमा पनि व्हिप छ नि, या पार्टीगत रूपमा मेरो पार्टीलाई अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले जुन गरिरहेछन् त्यो सोच्नै हुँदैन। त्यहाँ सांसदलाई फ्रिली देश र जनताको पक्षमा बोल्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। जस्तो तपाईँ 15 सालमा मलाई त्यो बेलाको एमपी हुनुहुन्थ्यो अच्युतराज रेग्मी भन्ने, उहाँ काङ्ग्रेस संसदीय दलको सदस्य सचिव पनि हुनुहुन्थ्यो। उहाँ एकदमै धेरै क्वेसन गर्नुहुँदैछ प्रधानमन्त्रीलाई। अनि पार्टीकै मान्छेले तपाईँले के पार्टीलाई असहयोग गरेर क्वेसन सोधेको भन्दाखेरि उहाँले प्राइम मिनिस्टर कहाँ जानुभएछ, मलाई त यस्तो भन्छन् के गर्ने बिपी बाबु भन्दाखेरि तपाईँले सक्दो बढी क्वेसन गर्नुपर्छ, तपाईँले क्वेसन सोध्यो भने सरकार चाहिँ अकाउन्टेबल हुन्छ, त्यस कारणले तपाईँले सरकारलाई सहयोग गरेको अप्ठ्यारो नमान्नु भनेर लिडरसिपले दिएको देखिन्छ। अहिले पनि लिडरसिपले त्यो चिजलाई प्रमोट गर्नु पर्यो। पुरानो राम्रो कुराबाट शिक्षा लिएर नराम्रो चिज छोड्दै जाने हो नि त।
संसदलाई विधेयक पारित गर्ने प्रशासनिक थलो मात्रै नबनाई जनचासोका हरेक विषयमा घनीभूत बहस गर्ने थलोको रूपमा पनि विकास गरिनुपर्दछ। पूर्व सचिव सोमबहादुर थापा सरकारले संसदलाई आफ्नो कामको निगरानी गर्ने सर्वोच्च निकायका रूपमा स्वीकार गर्दै यसप्रति उत्तरदायी हुने राजनीतिक संस्कारको विकास गर्नुपर्नेमा जोड दिन्छन्। जब सरकारले संसदलाई सम्मान गर्छ तब मात्र शासन व्यवस्थामा पारदर्शिता र जवाबदेहिता सुनिश्चित हुन्छ, जसले सरकारलाई थप जनमुखी बनाउँछ। थापाको बुझाइमा हाम्रो संसद अझै पनि पञ्चायती प्रशासनिक ढर्राबाट बाहिर निस्कन सकेको छैन।
अहिले जनताले पनि धेरै कुरा एक्सपेक्ट गरेको छ र त्यही अनुसारको नियमावलीमा त्यो प्रोभिजन चाहिँ नि अहिले पनि कडाइको साथ राख्नुपर्छ र प्रधानमन्त्रीलाई हामीले हल्का फल्का प्रश्न पनि सोध्ने होइन र प्रधानमन्त्रीले जवाफ दिँदाखेरि बेलायतको जस्तो एक दिन अगाडि प्रधानमन्त्रीले सबै मन्त्री र सचिवहरूलाई राखेर ब्रिफिङ लिनुपर्छ, कुन मन्त्रालयको प्रगति के छ, समस्या के छ, के सम्भावना आउँछ, कुन क्वेसन आउने सम्भावना छ, त्यसको जवाफ कसरी तयार गर्ने भनेर ब्रिफिङ लिनुपर्छ अनि हाउसमा प्रस्तुत हुनुपर्छ। इभन भारतमा पनि त्यो छ। हेर्नुहोस्, हामी कहाँ अझै त्यो सिस्टम बसिसकेका छैन। नियमावलीमा राख्यौँ र अहिलेको सभामुखजी एउटा नयाँ उत्साह बोकेर आउनु भएको छ, त्यो गर्नु होला। एउटा मलाई लागेको है, पार्लियामेन्ट्री कमिटी र पार्लियामेन्टको सभाभित्र उठेका सवालहरू, प्रश्नहरूको जवाफ दिने चलन छैन। यो पञ्चायती ढर्राबाट हामी माथि आएनौँ, बाहिर निस्किन सकेनौँ। अनि अन्तिम दिनमा चाहिँ नि ल प्रश्नोत्तर के गर्ने, टेबल गर्ने भनेर भन्थ्यो। यो देशको नागरिकले भोगिरहेको समस्या, यो देशको विकासमा अथवा जलवायु परिवर्तनका समस्या होला, अरू आर्थिक समस्या होला, प्राकृतिक प्रकोपका कुरा होला, धेरै कुरा छन् नि। ती समस्याहरूको बारेमा टेबल गरेर त जवाफ त मिल्दैन।
नयाँ नियमावलीमा मन्त्रीहरूलाई संसदमै उभिएर जवाब दिन बाध्य पार्ने प्रावधान राख्नुपर्ने पूर्व सचिव थापा बताउँछन्। पत्रकार तथा लेखक हरिबहादुर थापा नेपालको संसदीय इतिहासमा बहुमत प्राप्त सरकार विपक्षीले नभई आफ्नै अहंकार र आन्तरिक कलहले ढलेको स्मरण गर्छन्। 2015 सालको बहुमतको सरकार, 2048 साल र 56 सालको सरकारहरू ढल्नुको पछाडि आफ्नै दलभित्रको द्वन्द्व र बहुमतको दम्भ मुख्य कारक रहेको उनको बुझाइ छ। यस्तो अवस्थामा सभामुखको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने उनी तर्क गर्छन्। सभामुखको भूमिका निष्पक्ष नहुँदा संसदको गरिमा नरहने र व्यवस्थामाथि प्रश्न उठ्ने उनको भनाइ छ।
संसदको चरित्र भनेकै राज्यका हरेक निकायहरूलाई त्यो उसको स्वतन्त्रतासम्म उसले रक्षा गर्ने हो, स्वतन्त्रतामा जान लाग्यो भने त्यसलाई नियन्त्रण गर्ने हो, त्यसलाई निगरानी गर्ने हो। संसदको जन्म नै त्यही कारणले गर्दा। अब हामी कहाँ पहिला संसदीय प्रकृति अलि फरक थियो, जस्तो पहिला संसदीय चरित्र रहिरहँदा पनि 48 सालमा आउँदा एउटा राजतन्त्र पनि थियो, त्यसले नै बेला बखत अब त्यसले त संसदलाई नै चाहिँ कहिलेकाहीँ धर्मर पनि पार्यो। अब अहिले त्यो खालको चाहिँ निकाय छैन। अब हाम्रो राष्ट्रपति छन्, राष्ट्रपतिले त्यो पनि संसदकै मातहत हुन्। पहिला चाहिँ संसद मातहत राजतन्त्र थिएन। अब अहिले संसद मातहत सबै निकाय भएको कारणले गर्दा संसद चाहिँ एक किसिमले अब हामीले संसदीय सर्वोच्चता त हामीले शब्द प्रयोग गर्दैनौँ, हाम्रो चाहिँ संवैधानिक सर्वोच्चता नै हो। त्यो कारणले गर्दा संवैधानिक सर्वोच्चता भन्नु चाहिँ यो शक्ति सन्तुलनको सिद्धान्त अनुरूप चाहिँ हामीले संवैधानिक सन्तुलता सर्वोच्चता भन्यो, किन हामीसँग लिखित संविधान छ। लिखित संविधान भएपछि हामी अब आधार संसदले बनाएका कानुन पनि त्यसमा संविधानसँग बाजिएको खण्डमा त्यसलाई चाहिँ खारेज गर्न सक्ने अधिकार न्यायपालिकालाई छ भने हाम्रो अब त्यो कारणले गर्दा यदि कुनै शासक स्वेच्छाचारी हुन्छ भने त्यसलाई नियन्त्रण गर्ने चाहिँ कर्म संसदले मात्रै गर्न सक्छ, त्यो संसदकै दायित्व हो। र त्यो चाहिँ अब तपाईँले जसरी दुई तिहाई हुँदै गर्दा चाहिँ जुन अब्सोल्युट पावर पाउँछ, त्यो पावर चाहिँ त्यो अब्सोल्युट पावरसँगै दुरुपयोगको सम्भावना अधिक हुन्छ भने यो विश्वव्यापी र हरेकले सोच्ने कतिपय बेलामा यो चाहिँ व्यवहारमा पनि त्यो परिणत भएर क्याप्चर गरेको भनौँ न कति, त्यही कारणले गर्दा इलेक्टेड अथोरिटेरियन निर्वाचित चाहिँ अधिनायकवादको पनि त उदय भएका छन्। त्यो नहोस् भन्नका लागि त्यो अब संसद जनप्रतिनिधिहरू हरेकले विवेक प्रयोग गर्न पाउँछन्। त्यो विवेक प्रयोग गर्न पठाएका सांसदहरूले आफ्नो विवेक चाहिँ सरकारको आदेश अथवा सरकारी प्रत्यक्ष अप्रत्यक्ष व्हिपलाई पनि पालना गरेर अघि बढ्छन् भन्ने हामीले त्यो विश्वास गर्नुहुन्न। उनलाई सांसदको भूमिका के हो, सांसदको शक्ति के हो, पहिलो त संसदमा आएका पात्रहरूलाई संसदीय शक्ति र सांसदको शक्तिको बारेमा चाहिँ चेत गराउनुपर्छ।
अर्को प्रसङ्गमा थापाले प्रत्यक्ष निर्वाचित कार्यकारीको बहसलाई तानाशाही निम्त्याउने बाटोको रूपमा व्याख्या गरेका छन्। संसदीय प्रणालीभित्रै संसदलाई शक्तिशाली बनाउनु पर्नेमा उनको जोड छ। अहिलेको संसदमा आएको नयाँ पुस्ता र नयाँ राजनीतिक सोचले परम्परागत संसदीय अभ्यासलाई चुनौती दिएको उनी बताउँछन्। नयाँ पुस्ता राजनीतिक रूपमा निकै सचेत रहेको र उनीहरूले केवल भाषण नभई डेलिभरी र जवाबदेहिता खोजिरहेको थापाको विश्लेषण छ।
कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको क्षमता घटाएको छ। सुरुमा 844 मेगावाट क्षमताको हुने भनिए पनि अहिले क्षमता घटाएर 640 मेगावाट बनाएको हो। अहिले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयारी भइरहेको छ। प्रस्तावित आयोजनाको बाँध सेती नदी र कालीगण्डकी नदीको दोभानबाट करिब 10 किलोमिटर माथि पर्नेछ। आयोजनामा कुल 244 मिटर अग्लो बाँध निर्माण हुने जनाएको छ। बाँधमा पानी जम्मा हुँदा करिब 29 किलोमिटर लामो खनियाघाटसम्म ताल बन्नेछ। आयोजनाबाट पर्वतको जलजला गाउँपालिका, कुस्मा नगरपालिका, फलेवास नगरपालिका र बिहादी गाउँपालिकाका विभिन्न वडा प्रभावित हुनेछन्। पोखरामा फेवा नयाँ वर्ष महोत्सवको अवसर पारेर पर्यटन दौड गरिएको छ। नयाँ वर्ष 2083 को स्वागतमा आयोजित दौडमा स्थानीय बासिन्दा, पर्यटक र खेलाडी गरी 35 जनाभन्दा बढी सहभागी थिए। दौडको मुख्य उद्देश्य पोखराको पर्यटन प्रवर्धन र स्वास्थ्य जनचेतना फैलाउनु रहेको आयोजकले जनाएको छ। दौडमा अस्ट्रेलिया, क्यानाडा, युरोप, भारत र चीन लगायतका 28 देशका विदेशी पर्यटक सहभागी थिए। नयाँ वर्षको अवसरमा विदेशी पाहुनाहरूलाई नेपाली संस्कृतिसँग परिचित गराउन कार्यक्रम सहयोगी बन्ने आयोजकले विश्वास छ। नयाँ वर्षको अवसरमा विदेशी पाहुनाहरूलाई नेपाली संस्कृतिसँग परिचित गराउन कार्यक्रम सहयोगी बन्ने आयोजकको विश्वास छ। अहिले पोखराका होटलहरूमा 90% देखि 95% सम्म अकुपेन्सी रहेको छ। यसले व्यवसायहरूमा उत्साह जगाएको छ। मध्यपूर्वमा भइरहेको द्वन्द्वका कारण नेपालको पर्यटनमा केही नकारात्मक प्रभाव देखिएको छ। तर छिमेकी मुलुक भारत र दक्षिण पूर्वी एसियाली मुलुकहरूबाट आउने पर्यटकको सङ्ख्या भने 15 देखि 20% वृद्धि भएको छ, जसकारण समग्र पर्यटन आगमनको तथ्याङ्क गत वर्षकै हाराहारीमा रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार अमेरिकी नौसेनाले हर्मुज जलसन्धिमा प्रवेश गर्न वा बाहिर निस्कन खोज्ने जहाजलाई रोक्न सुरु गर्ने चेतावनी दिएका छन्। उनले आफ्नो निजी सोसल मिडिया ट्रुथ सोसल मार्फत यस्तो चेतावनी दिएका हुन्। यो कदम तत्काल लागू हुने पनि उनले बताएका छन्। हर्मुज जलसन्धि पार गर्न खोज्ने सबै जहाजहरूलाई रोक्न नौसेनालाई आदेश दिएको उनले जानकारी गराएका छन्। हर्मुज जलसन्धिबारे लामो समयदेखि विवाद उत्पन्न हुँदै आएको छ। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको भाव सोमबार भने ओह्रालो लागेको छ। आइतबार प्रति तोला 2,97,100 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार प्रति तोला 400 रुपियाँले घटेर 2,96,700 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको भाव पनि ओह्रालो लागेको छ। आइतबार प्रति तोला 4,975 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य सोमबार तोलामा 75 रुपियाँले घटेर 4,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,720.75 तथा चाँदीको मूल्य $74.36 कायम भएको छ। शेयरबजारले रातो भएर 2082लाई विदाय गरेको छ। आज शेयर बजार परिसूचक नेप्से 4.18 अङ्कले घटेर 2833.60 बिन्दु कायम भएको हो। आज शेयर बजारमा 442 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 105 कम्पनीका शेयर मूल्य बढेका छन् भने 153 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 2,01,63,793 किता 8,66,55,69,000 रुपियाँमा किनबेच भएको छ। आज शेयर बजारमा सूचीकृत समूहगतमध्ये होटल तथा पर्यटन, जलविद्युत, लगानी, उत्पादनशील तथा प्रशोधन, म्युचुअल फन्ड तथा निर्जीवन बिमा समूहका परिसूचक सकारात्मक रहेका छन्। वाणिज्य बैंक, विकास बैंक, वित्त, जीवन बिमा, लघुवित्त, व्यापार तथा अन्य समूहको सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी super Khudi hydro power limited, Suryakund hydro electricity limited तथा होटल फरेस्ट इन लिमिटेडका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने युनिक नेपाल लघुवित्त वित्तीय संस्था, अभियान लघुवित्त वित्तीय संस्था तथा सानवी इनर्जी लिमिटेडका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। घरजग्गा कारोबार अनौपचारिकबाट औपचारिक प्रणालीतर्फ उन्मुख रहेको राष्ट्र बैङ्कको दाबी, कर्जा कडाइ गर्दा कारोबारमा सुस्तता आएको प्रश्नोक्ति। संसदलाई विधेयक पारित गर्ने प्रशासनिक थलो मात्रै नबनाउन विश्लेषकको सुझाव, सरकारलाई समेत उत्तरदायी र जवाबदेही बनाउन भूमिका खेल्नुपर्नेमा जोड। हर्मुज जलसन्धिमा आवत जावत गर्ने जहाजलाई रोक्ने ट्रम्पको धम्की, अमेरिकी नौसेनाद्वारा तत्काल कदम चाल्ने चेतावनी। र वर्षको अन्तिम दिन ओह्रालो लाग्यो शेयर बजार। 342 कम्पनीको शेयर कारोबार हुँदा 153 कम्पनीका शेयर मूल्यमा गिरावट। एनपी बुलेटिन सकियो, बिदा चाहन्छु, नमस्कार।